आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेलो किसानको पर्खाइमा बस्नुहुने तपाईँ तमाम तमाम देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरू, आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि यो हेलो किसानको यो श्रृङ्खलालाई लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीसँग को हुनुहुन्छ, के विषयवस्तुमा आज हामीले हाम्रा जिज्ञासाहरू राख्न पाउने हो भन्ने खालको एक किसिमको मनोकौतूहलता तपाईँहरूको हुनसक्छ। आज अत्यन्तै तपाईँहरूका लागि प्रभावकारी विषयवस्तु र त्यसका ज्ञातालाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपालमा आम किसानहरूलाई सोध्ने हो भनेदेखि खेती किन गर्नु भएन भनेर सोद्धाखेरि एउटै जवाफ आउने गर्दछ, पानी हुनु पर्यो नि। पानी भएको भएदेखि त मजाले खेती गर्थेँ, कसलाई रहर छ र जग्गा बाँझै राखेर बस्नु, पानी छैन त्यही भएर खेती नगरे भन्नुहुन्छ। नेपालमा केही दशक अगाडिबाट यस्तो खालको एउटा प्रविधिको विकास भयो। थोरै पानी, आफूले खुट्टा धुँदा खेर गएको पानीलाई सङ्कलन गरेर होस् अथवा चुट्दाखेरि नुहाउँदाखेरिका पानीहरू होस्, त्यसलाई सङ्कलन गरेर थोरै पानीबाट पनि धेरै जमिनमा खेती गर्ने प्रविधिको विकास भयो। तपाईँहरूले पनि धेरै प्रयोग गरिराख्नु भएको छ होला। अहिले विभिन्न कम्पनीहरूले चाहिँ यो प्रविधि दिँदै आइरहेका छन्। थोपा सिँचाइ प्रविधि भनेर तपाईँहरूले सुन्न सक्नुहुन्छ। यही विषयवस्तुसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हाम्रो स्टुडियोमा कुराकानीका लागि थोपा सिँचाइ अनुसन्धानकर्ता भनेर पनि उहाँको एउटा परिचय बनिरहेको छ, राजन गैरे हामीसँग हुनुहुन्छ, जो चाहिँ अहिले व्यवस्थापकको रूपमा हुनुहुन्छ शितल थोपा सिँचाइ प्रविधि उद्योगमा। यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अब नाम जोडिहाल्यो शितल थोपा सिँचाइ प्रविधि उद्योग, यो 2055 सालमा स्थापित एउटा कम्पनी हो, एउटा संस्था हो र यो संस्थाले किसानहरूको खेतीपातीलाई सहज बनाउने थोपा सिँचाइ विभिन्न खालका म्याटेरियलहरू, त्यो भित्रका सन्दर्भहरू विकास गर्दै आइरहेको छ। हामीले देश विदेशबाट आए, अन्तबाट आयो भन्ने सन्दर्भहरू सुनिरहेका छौँ। यो एउटा त्यस्तो खालको संस्था हो जुन संस्थाले थोपा सिँचाइका हरेक सर सामग्रीहरू तपाईँहरूले प्रयोग गर्ने त्यो चाहिँ ठुलो सामानदेखि लिएर सानो सामानसम्म, पाइपदेखि लिएर सबै सबै सिस्टम चाहिँ नि नेपालमै उत्पादित हुने गर्दछ। नेपालमै उत्पादन भएको प्रविधि हो शितल थोपा सिँचाइ प्रविधि उद्योग र यसले दिने म्याटरहरू अथवा सरसामग्रीहरू। तसर्थ आज तपाईँहरूले यही विषयवस्तुको पेरिफेरीमा रहेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। राजन गैरेसँग 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, जहाँ फोन गरेर तपाईँहरूले तपाईँहरूसँग भएका जिज्ञासाहरू, सवाल र जवाफहरू यो प्रविधिका बारेमा बढीभन्दा बढी जानकारी हासिल गर्न सक्नुहुनेछ। प्रयोग नगर्नेका लागि त यो कार्यक्रम अत्यन्तै प्रभावकारी हुनेछ। तपाईँहरूले उहाँसँग जिज्ञासा राख्न सक्नुहुनेछ। जसले प्रयोग गरिराख्नु भएको छ र केही समस्या भोग्नु भएको छ भने, केही त्यस्ता समस्या छन् भने पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, जसको जिज्ञासा राजन गैरेले मेटाउन गर्नुहुनेछ। 55 30 222मा हामीलाई फोन गर्दै गर्नुहोला। तबसम्मका लागि म आजको अतिथिलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
किसानको घर दैलोमा पुगिरहँदाखेरि किसानसँग सँगै बसेर ढिँडो रोटी खाँदै, होइन, उहाँहरूले जे पकाउनुहुन्छ त्यो खाँदै र किसानहरूलाई यो शितल थोपा सिँचाइ प्रविधि वितरण गरिरहँदा कतिको आनन्द आउँछ?
एक किसिमबाट त आनन्द आउने नै भयो, किनभने हाम्रो देशै अब एउटा कृषि प्रधान देश हो। हामीले त्यही माटो खेलाएर नै हामीले चाहिँ जीविकोपार्जन गर्नुपर्ने छ र देशको उन्नति पनि त्यहीँबाट गर्ने हो भने अब अर्को कुरा चाहिँ अब किसानको घर दैलोमा गइरहँदाखेरि गाह्रो पनि छ होइन। धेरै कुराहरू यो प्रविधिको विषयमा सिकाउँदै हिँड्ने पाटो भनेको फेरि अलि गाह्रो पाटो पनि हो होइन। कतिपय किसानलाई बुझाउनलाई गाह्रो पनि हुन्छ होइन। अब कतिपय किसानले चाहिँ बुझिराखेका नि हुनुहुन्छ, त्यहाँनिर सहिलो हुन्छ। आनन्दै यति बेला आउँछ जब किसानको बारीमा चाहिँ हराभरा हुन्छ क्या, अनि त्यतिखेर चाहिँ अनि एकदम आनन्द चाहिँ त्यहाँनिर चाहिँ ए म चाहिँ मैले गरेको काम चाहिँ अब चाहिँ आनन्द भयो है भन्ने हुन्छ।
बडो गजबको कुरा गर्नुभयो।
अनि फेरि अर्को ठाउँमा जाँदाखेरि फेरि सुरुदेखि नै जानुपर्ने भयो, त्यहाँ जाँदा फेरि मन अलिकति उराठिन्छ, फेरि त्यो हरियाली बन्दै जान्छ। त्यस्तै हो सर।
भनेपछि आनन्दित हुनुहुन्छ।
आनन्दित छु अहिले।
ठिक छ, आज चाहिँ हामी बढी किसानका सवाल जवाफलाई लिने गर्दछौँ, किन भन्दा तपाईँसँगको भेटमा उहाँहरूको जिज्ञासा अनगिन्ती हुन सक्छन्।
पहिला पहिलाको हजुर।
यतिखेर हामीसँग देवराज भट्टराई मोरङबाट आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। देवराजजी नमस्ते।
नमस्कार सर, नमस्कार।
ल राख्नुहोस् आफ्नो जिज्ञासा के छ, थोपा सिँचाइका बारेमा केही बुझ्नु छ भनेदेखि केही जिज्ञासा राख्न सक्नुहुन्छ।
सुन्नु न, हजुर यहाँ सुन्नु न,
हजुर।
म देवराज भट्टराई उर्लाबारी 4बाट होइन। म एक प्रकारको खेती किसान पनि हो। अनि म प्लस म पशु चौपायाबाट पनि मैले 8-10 वटा गाई भैँसी पालेको छु। अनि मैले
तपाईँ टेलिभिजनको भोल्युम नसुन्नुहोस्, हाम्रो आवाज मोबाइलमा सुन्ने होला, त्यहीँबाट तपाईँ आफ्ना कुराहरू राख्दै जानुहोस्।
हजुर टेलिभिजनबाट बाहिरै छु, सुन्नु न। अनि हामीले उचित मल बिउ भन्दा पनि उचित बिउ र अनि हामीले उन्नत जातका ती पशुहरूको बीज भनेर कसरी चिन्न सकिन्छ होला?
धन्यवाद। अब तपाईँलाई चाहिँ केही छ, पानीको समस्या त छैन होला, उर्लाबारी मोरङ भन्नुभयो, केही छ? उहाँ गइसक्नु भएको छ। अब उहाँले बिउ बिजनको कुरा गर्नुभयो, उन्नत बिउ बिजन कसरी छान्न सकिन्छ, केही ज्ञान छ उहाँहरूलाई सेयरिङ गर्न सकिन्छ?
उन्नत हुन त म अब यतापट्टिको पाटोको परिनँ है, थोपा सिँचाइको हो। तर अब उन्नत बिउ बिजन भन्ने बित्तिकै अलिकति बिउ बिजन कम्पनीमा ध्यान दिनुपर्ने हुन्छ। त्यो जानकारी चाहिँ जिल्ला कृषि विकास कार्यालयहरूले चाहिँ उहाँबाट लिन सक्नुहुन्छ।
लिन सक्नुहुन्छ। अब मोरङ जहाँ त पानी प्रशस्तै होला, त्यहाँ चाहिँ थोपा सिँचाइ प्रविधि प्रयोग गर्न सकिन्छ कि सकिन्न?
हजुर। थोपा सिँचाइ प्रविधि भन्ने बित्तिकै के हो भन्दा सर, थोपा सिँचाइ प्रविधि पानी नभएको ठाउँमा पनि गर्न सकियो। त्यो पानी नभएको ठाउँमा चाहिँ पानी कम भएको ठाउँमा चाहिँ गर्नलाई चाहिँ एकदम उपयुक्त भयो भने पानी नभएको ठाउँमा पनि हामीले गर्नलाई धेरै कुराहरू फाइदा हुन्छ थोपा सिँचाइबाट। पानी बढी भएको ठाउँमा पनि थोपा सिँचाइबाट गरियो भने के हुने भयो भने बारीमा भएको मललाई बगाएर लाने भएन थोपा सिँचाइबाट सिँचाइ गर्दाखेरि। माटोभित्र भएका जुन खाद्य तत्त्व छ त्यसलाई चाहिँ कायम राख्ने भयो थोपा सिँचाइले। अनि गोडमेल गर्नलाई चाहिँ अलि कम पर्ने भयो, किनभने जहाँ थोपा बेर्ना लगाइन्छ त्यहीँ पानी जान्छ। त्यसले गर्दा अन्त पानी नदिएपछि त त्यसले त्यसमा पनि ऊ हुने भयो भने बिरुवालाई चाहिने आवश्यक मात्रामा पानी जाने भएको हुनाले बिरुवा थोपा सिँचाइबाट हामीले चाहिँ उत्पादन गऱ्यौँ भने फलको क्वालिटी पनि राम्रो हुने भयो भने अर्को कुरा के अरे अरू प्रविधिबाट सिँचाइ गरेको भन्दा थोपा सिँचाइबाट गरेको सिँचाइबाट चाहिँ 10-15 दिन पहिला हार्भेस्ट हुने भयो भनेको उत्पादनै पहिला लिन सकियो। उत्पादन 10-15 दिन पहिला लिन सकियो भने त्यसको बजार भाउ पनि बढी हुन आउँछ। त्यसले गर्दाखेरि थोपा सिँचाइ प्रविधि चाहिँ अहिले पानी बढी भएको ठाउँमा यो पर्दैन भनेर भन्ने होइन। आजको स्थितिमा एक त लेबर सेभ भयो होइन, धेरै कुराहरू भयो। अब हामीले अरू इरिगेसन फ्लड इरिगेसन गरौँ अथवा जे अरू भनौँ न बाल्टी लगाएर हालौँ, जे गरेर हालौँ, पानी प्रशस्तै छ भनौँ, पाइप लिएर गएर हालौँ, त्यो पाइप लिएर गएर नि हालिरहनु त पऱ्यो नि होइन, त्यो समय त गयो नि। तर त्यसले गर्दा के हुने भयो त बोट बिरुवाको त्यो पाइप धरेर दिँदाखेरि बोट बिरुवाको जरासम्म पानी गएर खैलो गरिदिने भयो।
पानी नहुने ठाउँका लागि शितल थोपा प्रविधि वरदानै हो।
भनेपछि पानी नहुने ठाउँको लागि पनि थोपा सिँचाइ हजुर वरदानै हो।
पानी भएका ठाउँमा पनि यसको प्रचुर फाइदाहरू छन्।
छन्।
जस्तै यहाँले अघि बडो राम्रो कुराकानी गर्नुभयो। अहिले हामी के गर्छौँ भने बारीमा केही लगाइसकेबाट पश्चात पानी भएको ठाउँमा जताततै पानी लगाइदिन्छौँ भनिसकेपछि त्यो बिरुवालाई चाहिने त त्यहाँ विभिन्न तत्त्वहरू थिए होला, त्यो जम्मै बगाएर लान्छ, खेर फाल्छ।
हजुर
भनिसकेपछि एउटा सिस्टमले बिरुवालाई कति पानी चाहिने हो, कति बिउ चाहिने हो होइन, त्यो जम्मै चाहिँ त्यसले चाहिँ नि कन्ट्रोल गरेर पठाउने भएको कारणले गर्दाखेरि यो चाहिँ जताततैका लागि पानी भएको ठाउँका लागि पनि फाइदाजनक छ।
हजुर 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 त्यो पनि भयो। अनि यसले चाहिँ के गर्छ भने पानी जब थोपा सिँचाइबाट हामीले तप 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 थोपा सिँचाइबाट दिइन्छ, त्यो तप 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 गरेर जान्छ त्यो पानी। र हाम्रो माटोमा के भन्दा घैँटो आकारमा गएर बसिदिन्छ, माटोभित्र गएर जराको वरिपरि यो पानी यसरी बसिदिन्छ क्या, सेप भएर त्यसरी बस्छ, त्यसलाई चिस्यान दिइरहन्छ। हामी अर्को पाराबाट कुनै पाराबाट पाइप हालिदियौँ अथवा केही गऱ्यौँ भने त्यो बाहिर बाहिर मात्रै सोसिन्छ क्या, जमिन तल जाने भएन है।
अनि त्यो माटोमा भएको जुन के अरे खाद्य तत्त्वहरू छन् त्यसलाई कायम राख्ने काम गर्छ क्या, होइन? त्यसलाई उ गरेर लान दिँदैन, बगाएर पनि लाँदैन। त्यही भएको हुनाले पनि मुख्य कुरा चाहिँ फेरि अर्कोतिर गएर लेबर सेभिङ भयो,
थोरै जनशक्तिमा धेरै खेतीपाती गर्न सकिने भयो।
थोरै जनशक्तिमा भयो, त्यो पनि भयो।
ठिक छ, यतिखेर हामीसँग काभ्रेबाट मुरली प्रसाद पौडेल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। मुरलजी नमस्ते। उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ। 55 30 222मा फोन गर्दै गर्नुहोला, धेरै हतार पनि गर्नु पर्दैन, हामीसँग समय पर्याप्त छ, बिस्तारै आउन सक्नुहुन्छ र जिज्ञासा लिएर आउन सक्नुहुन्छ। अब यो प्रविधि नेपालमा कसरी शुभारम्भ भयो र अहिलेसम्म आउँदाखेरि यो प्रविधिप्रति मान्छेको उत्साह कतिको छ?
कसरी सुरुमा चाहिँ के भयो भन्दा एउटा अन्तर्राष्ट्रिय विकास संस्था आइडिई नेपाल भन्ने एउटा संस्था थियो। उसले चाहिँ यस्तै कृषि प्रविधिहरूको अनुसन्धान गर्ने र जुन कृषि प्रविधिहरू चाहिँ किसानको लागि चाहिँ सिँचाइको मात्रै होइन, कृषिका अरू प्रविधि नै छन्, जुन किसानको लागि उपयुक्त प्रविधि छ त्यो प्रविधि चाहिँ यदि अनुसन्धान गर्दाखेरि उपयुक्त भएमा त्यो प्रविधि चाहिँ किसान कहाँ पुर्याउने भनेर एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइडी नेपाल भन्ने थियो। उसमा म पनि काम गर्थेँ, त्यो संस्थामा आबद्ध थिएँ। अनि त्यो सुरु
त्यहीँबाट सुरुवात भयो। फेरि यो कथा फेरि पनि जोड्दै जाउँला। यतिखेर धादिङबाट हामीसँग उद्धवराज दर्लाकोटी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उद्धवजी नमस्ते, भन्नुहोस् शितल थोपा सिँचाइ सम्बन्धी के छन् तपाईँका जिज्ञासाहरू आजको अतिथिसँग?
हजुर नमस्ते हजुर। ए हजुर, मेरो चाहिँ क्या सर, मेरो यो धादिङको काठमाडौँबाट 80 किलोमिटर पृथ्वीराजमा पर्छ हजुर मेरो घर। हाम्रो चाहिँ पानीको अलि अभाव भएको ठाउँ छ सर। जग्गा त सिन्चित क्षेत्र पनि हो, बर्खामा पानी राम्रै आउँछ, हिउँदमा चाहिँ पानीको एकदम अभाव छ र खेतीको लागि चाहिँ एकदम समथर भूमि राम्रो छ त्यहीँ भनौँ न जग्गा जमिन छ। तर पानीको अभावले गर्दाखेरि चाहिँ भनौँ न हामीले चाहे अनुसार चाहिँ उत्पादन लिन गर्न सकेका छैनौँ। अनि यहाँ चाहिँ मैले यहाँको कार्यक्रम मार्फत चाहिँ आज चाहिँ भनौँ न हाम्रो यो के शीतल सिँचाइ के अरे थोपा सिँचाइको चाहिँ व्यवस्थापक राजन गैरीजी हुनुहुन्छ, अनि उहाँ चाहिँ कार्यक्रममा आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले हजुरलाई यसो सम्पर्क गरेको।
धन्यवाद, धन्यवाद, जवाफ पाउनुहोला,
हजुर।
अब सर्वप्रथम त म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यति टाढाबाट पनि आफूले एउटा कृषि पेसामा लाग्छु भनेर एउटा जागरुक भएर चाहिँ यो हेलो किसानमा यो हाम्रो कृषि टेलिभिजनमा फोन गर्नुभयो। अब यहाँहरूले जुन यहाँले अहिले आफूलाई परेको समस्याहरू भन्नुभयो, के अरे पानी चाहिँ बर्खामा चाहिँ हाम्रो हुन्छ, हिउँदमा चाहिँ के अरे पानी चाहिँ अब हुँदैन भन्नुभयो, तरकारी हुने योग्य जमिन पनि छ भन्ने कुरा गर्नुभयो। अब आज हामी जुन बसेका छौँ त्यो ठ्याक्कै मिल्न गयो जस्तो पनि लाग्यो मलाई। र तपाईँले चाहिँ यो थोपा सिँचाइ प्रविधि प्रयोग गर्नुभयो भने तपाईँलाई चाहिँ धेरै नै फाइदा गर्छ। यो प्रविधि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँको अब भयो धादिङको कुरा भयो। अब धादिङको हकमा चाहिँ हाम्रो कुनै पनि यो शितल थोपा सिँचाइ प्रविधि उद्योगको डिलर चाहिँ धादिङमा अहिले नभएको अवस्थामा छ। त्यसले गर्दाखेरि सोझै यो शितल थोपा सिँचाइ प्रविधि उद्योगको के अरे कार्यालय ग्वार्खु स्थित, ललितपुरको ग्वार्खु स्थित मा चाहिँ सम्पर्क गर्नुभयो भने हामी यहाँहरूलाई चाहिँ यो थोपा सिँचाइको विषयमा धेरैभन्दा धेरै हामी जानकारी पनि दिन्छौँ र सम्भव भएसम्म यहाँहरूको त्यो गाउँमै आएर पनि के अरे हामीले हेरेर तपाईँ यसो गर्नुहोस् भनेर हामी सिकाउन पनि उ गर्छौँ।
सिकाउँछौँ। ठिक छ, उहाँको जिज्ञासा मेटियो कि मेटिएन सोधिहालौँ। उद्धवजी भन्नुहोस्, जिज्ञासा मेटियो, केही छ अरू सोध्नु?
हजुर सर, हजुर नमस्ते हजुर। होइन सर, मलाई चाहिँ के छ भन्दा हजुरहरूमा त्यति टाढा पनि होइन, पृथ्वीराजमा ठ्याक्कै पृथ्वीराजमार्गमै पर्छ हजुर। सम्भव हुन्छ भनेदेखि हजुरहरूलाई हाम्रो यहाँ लगभग 800 जति रोपनी भनौँ न जग्गा छ क्या सर। अब हामी समूहमा त्यसरी गर्न चाहन्थ्यौँ, सम्भव भयो भने हजुर एकतालि चाहिँ यतातिर चाहिँ आएर यसो रेखदेख गरिदिनुहुन्थ्यो कि अथवा अनुमानित के छ कसो छ वस्तुस्थिति हेरेर चाहिँ यहाँको अब भनौँ न प्रकृति अनुसार त्यो सोभा सिँचाइ कति उपयुक्त हुन्छ भनेर चाहिँ हजुरले निरीक्षण गरिदिनु भयो भने हामी भनौँ न त्यसमा लागेको थियौँ भन्ने चाहिँ मेरो विचार थियो क्या सर।
धन्यवाद।
हस् हुन्छ, त्यसो भयो भने मैले अहिले एउटा धादिङमा चाहिँ स्वच्छ बगैँचा स्वच्छ घर भन्ने एउटा कार्यक्रम यो डिसिए इको के अरे एक्सन नेपालको सहकार्यमा चाहिँ गरिराखेको छु। मेरो टेलिफोन नम्बर चाहिँ 9851015805मा कन्ट्याक्ट गर्नुहोला। म धादिङमा अब एक हप्तामा आउँछु, त्यतिखेर चाहिँ यहाँलाई भेटेर म यहाँकै उसमा गएर म आफै प्रत्यक्ष गएर हेरिदिउँला। तर सम्पर्कमा चाहिँ रहिराखौँ हामी।
यतिखेर सर्लाहीबाट टिकाराम अधिकारी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। टिकारामजी नमस्ते। टिकारामजी नमस्ते।
हेलो डाक्टर साहब नमस्कार।
नमस्कार, भन्नुहोस् के छ जिज्ञासा?
नमस्ते।
नमस्कार, सुनेका छौँ, भन्नुहोस्।
यो थोपा सिँचाइ र एग्रोनेट प्रविधि हाम्रो सर्लाहीको लागि कतिको उपयुक्त होला?
धन्यवाद।
नमस्कार टिकारामजी है, के अरे अब एग्रोनेट भन्ने बित्तिकै चाहिँ के हो भन्दा अब यो बढी त पहिला पहिला यो अङ्गुरमा युज गरिन्थ्यो, अहिले चाहिँ हामीले चाहिँ यो तराईको लागि टमाटर खेती गर्नको लागि चाहिँ एउटा पहाडको लागि प्लास्टिक युज गरिन्छ भने त्यहाँ चाहिँ के अरे एग्रोनेट हालेर गर्ने चलन पनि छ सर्लाहीको लागि, तराई भएको कारणले।
त्यो राम्रै हो,
त्यो राम्रै हो, त्यसलाई छाया पनि पार्ने, डाइरेक्ट घाम नपार्नको लागि भनेर गरिन्छ भने अब अरू प्रयोगको लागि पनि एग्रोनेटहरू हामीले प्रयोग गरिन्छ। धेरै काम फाइदा छ एग्रोनेटबाट पनि। र अब रह्यो थोपा सिँचाइको कुरा। थोपा सिँचाइको सर्लाहीमा नहुने भन्ने छैन, हाम्रै शितल थोपा सिचाई प्रविधि उद्योगबाट पनि धेरै थोपा सिँचाइहरू गएको छ। त्यहाँ जिल्ला कृषि विकास कार्यालयबाट पनि वितरण भएको छ भने अरू अरू यहाँहरू जस्तै किसानले पनि लिएर जानुभएको छ। थोपा सिँचाइ तराईको लागि हुन्छ, नहुने होइन। अब यसलाई चाहिँ अब तराई हामीले चाहिँ अब धेरै धेरै जमिनमा थोपा सिँचाइ गर्नुपर्ने हुन्छ तराईमा। त्यो कारणले गर्दाखेरि बढी मूल्य पर्ने तरकारी र व्यवसायी तरकारी यसलाई चाहिँ अलिकति हामीले फोकस गरेर गयौँ भने चाहिँ धेरै नै राम्रो हुन्छ होला।
फाइदाजनक हुन्छ।
हजुर,
रुकुमबाट हामीसँग यतिखेर ओलीजी आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। उहाँ टेलिफोन बाहिर रहिसक्नु भएको छ, फोन गर्दै गर्नुहोला। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहिरहेको छ। भनिसकेपछि जसले यो प्रविधि प्रयोग गरेका छन् ती किसानहरू सन्तुष्टि छन्
सन्तुष्टि छन् है। अब प्रविधिको हकमा चाहिँ के छ भन्दा जसले भित्रैबाट म कृषि कर्म गर्छु भनेर लागि पर्छ ऊ चाहिँ सफल पनि हुन्छ है। जसले चाहिँ अर्काले गरेको भरमा चाहिँ म गर्छु भनेर चाहिँ गर्छ उसमा चाहिँ अलिकति सफल नभएको पनि भेटिन्छ, किनभने चासो नदिने, चासो दिनु पर्यो नि।
देखिन्छ। चासो त दिनु पर्यो होइन, ठिक छ। यतिखेर मकवानपुरबाट हामीसँग मधुसूदन अर्याल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। मधुजी नमस्ते, भन्नुहोस् के छ आजको अतिथिसँग तपाईँको जिज्ञासा?
नमस्कार सर, नमस्कार। मेरो उहाँको अतिथिसँग गुनासो सर, मैले जिल्ला कृषि विकास कार्यालयबाट त्यो थोपा सिँचाइको भाँडो त पाएँ, तर त्यो मेरो लागि साना भए अनि त्यो मैले अर्को ठुलो पाउँछु कि पाउँदिनँ, ठुलो उहाँहरूको छ कि छैन त्यही बुझ्न खोजेँ सर।
धन्यवाद।
अब ठुलो पनि पाउन सक्नुहुन्छ यहाँले है। मधुसूदन जिल्ला त मैले पनि चिने जस्तो लाग्यो, के अरे ठुलो पनि पाउनुहुन्छ। पहिला अब जिल्ला कृषि विकास कार्यालयले जुन भनेको छ त्यही दिन पर्ने भएको भएर पनि हो। दुईवटा टनेलको लागि पुग्ने थोपा सिँचाइ भनेर भनेको थियो, त्यो कारणले हामीले त्यही दिन पुग्यौँ भने अब अलिकति ठुलो प्रविधि चाहिँ तपाईँलाई चाहिन्छ भने शितल थोपा सिचाई प्रविधि उद्योगको कार्यालयमा आउनुहोला। त्यहाँ बसेर तपाईँको जमिनको कुन कुन जमिन कस्तो छ त्यो नापजाप गरेर पनि लिएर आउनुहोला। अनि म नै त्यहाँ शितल थोपामा भइहाल्छु, मलाई पनि फोन गरेर पनि एकचोटि आउनुहोला।
उहाँले चाहिँ त्यो पानी राख्ने भाँडो अलिकति ठुलो चाहियो भन्नु खोज्नु भयो होला।
त्योभन्दा पनि उहाँले धेरै एरियामा गर्नुपर्ने, उहाँलाई सिस्टमै धेरै एरियामा गर्नुपर्ने।
त्यो पानी सिस्टम नै अलिकति ठुलो चाहियो।
अब दुईवटा टनलको लागि भन्ने भयो है, युवा लक्षितमा हो भने, होइन भने धेरै गर्ने हो भने चाहिँ धेरै गर्नको लागि पनि सकिन्छ। हामीसँग छ हामीसँग जत्रो तपाईँले गर्न खोजे पनि हामीसँग पर्याप्त छ थोपा सिँचाइ, आएर सम्पर्क गर्न सक्नुहुन्छ।
अब थोपा सिँचाइका बारेमा कुराकानी गरिरहँदाखेरि आम किसानहरूले प्रष्ट छोटकरीमा बुझ्ने के हो, शितल थोपा भनेर बुझ्ने कसरी बुझ्ने हो?
थोपा सिँचाइ भन्ने बित्तिकै ठ्याक्कै भन्दाखेरि बुझ्ने तरिका चाहिँ के हो भने यो पाइपको माध्यमबाट बिरुवाको जरामा पानी दिने एउटा प्रविधि हो थोपा सिँचाइ भनेर बुझ्नु पर्यो पहिला चाहिँ, होइन? अब त्यो चाहिँ अब शितल थोपा भन्ने बित्तिकै त एउटा ब्रान्ड भयो है। यो चाहिँ हाम्रो नेपालमै उत्पादन हुने एउटा के अरे कम्पनी हो शितल थोपा है। अब शितल थोपा भने पनि बुझिन्छ बुझ्न चाहिँ, तर खास चाहिँ यो शितल थोपा भन्दा पनि थोपा सिँचाइ भन्ने बित्तिकै चाहिँ बिरुवालाई पानी दिने एउटा प्रविधि हो भनेर चाहिँ बुझ्नु पर्यो, विश्वमा चलेको, तर नेपालको लागि चाहिँ शितल थोपा भयो।
मान्छेहरूले त्यसरी पनि बुझ्न सकिन्छ। विश्वमा चलेको प्रविधि। ठिक छ, यतिखेर डडेलधुराबाट कोही मित्र आउनुभएको जानकारी मैले पाएँ, उहाँसँग कुराकानी गरिहालौँ। नमस्ते
हजुर नमस्ते सर,
हजुर, को बोल्नुभयो होला?
म गणेश बहादुर सर।
गणेशजी, भन्नुहोस् के छ तपाईँको जिज्ञासा?
हामीले यो डडेलधुरा जिल्ला कृषि विकास कार्यालयबाट परिचय पत्र बनायौँ सर, किसान परिचय पत्र होइन। अनि यसबाट हामीलाई मल बिउ 50%मा पाइन्छ भनेर त्यो अहिलेसम्म लागू भएको छैन सर।
धन्यवाद। अब यो जिज्ञासा राख्नुभयो, स्वाभाविक पनि हो, तपाईँहरूले जिज्ञासा कहाँ राख्ने भन्ने पनि लाग्दो हो। एकपटक जिल्ला कृषि विकास कार्यालयमा गएर सोध्नुहोस् र भन्नुहोस्, खोइ त यी कुरा के भयो भनेर भन्नुहोला, उहाँले के जवाफ दिनुहुन्छ भन्ने कुरा हो। अहिले चाहिँ अब त्यहाँ स्थानीय तहको चुनाव पनि भएको छ, अब त त्यहाँ गाउँपालिका भयो होला, नगरपालिका भएको होला, त्यहाँका सम्बन्धित अब उम्मेदवार जसले जित्या छन् उहाँहरूलाई पनि गएर भन्नुहोला किसानका नाममा यसरी छुट्याइन्छ, तर हामीले कहिले पनि यसको चाहिँ केही चियो चर्चो नपाउने किन होला भनेर जिज्ञासा राख्नुहोला। त्यो जिज्ञासा त्यतातिरबाट सम्बोधन हुनसक्छ। कहिलेकाहीँ हामी नीतिगत सवालमा काम गरिरहेका व्यक्तित्वहरूलाई लिएर आउँछौँ, उहाँहरूसँग आउँदाखेरि तपाईँले यो जवाफ राख्नुभयो भनेदेखि अथवा यो प्रश्न राख्नुभयो भनेदेखि तपाईँको जिज्ञासा चाहिँ सम्बोधन हुनेछ। डडेलधुराबाट फोन गर्नुहुन्थ्यो, त्यो डडेलधुरा त्यो एरियातिर चाहिँ यो थोपा सिँचाइ प्रविधि कतिको प्रयोग भएको छ?
हामीले अहिले गत वर्ष शितल थोपा सिँचाइ प्रविधि उद्योगले युएसएड किसान परियोजनाको साझेदारीमा पश्चिम नेपालका 11 जिल्लामा कार्यक्रम गरेका थियौँ। त्यो मध्येमा डडेलधुरा पनि एउटा जिल्ला पर्छ, सुदूरपश्चिमको एउटा जिल्ला पर्छ। त्यहाँ गत वर्ष हाम्रो 17 महिनासम्म चाहिँ हामी साझेदारी रूपमा काम गऱ्यौँ यो किसान प्रोजेक्टमा। भने त्यहाँ हाम्रो गत वर्ष 17 महिनाको दौरानमा चाहिँ करिब करिब 900देखि 1000 जनाले प्रयोग गरेको देखिन्छ यो वर्षमा, यो 17 वर्ष यो कार्यक्रममा मात्रै। भनेपछि पहिलेदेखि हामीसँग अरू पार्टनर संस्थाहरू पनि थिए त्यहाँ, अनुकूलन भन्ने छ है, पहल भन्ने प्रोजेक्ट छ एउटा थियो, अहिले पनि गरिरहेको छ।
भनेपछि राम्रै त्यहाँ प्रयोग भएको छ भन्नु भएको छ।
भनेपछि एकदम प्रयोग भएको छ थोपा सिँचाइ र जिल्ला कृषि विकास कार्यालयले पनि धेरै लगेको छ।
धन्यवाद, धन्यवाद। यतिखेर हामीसँग नौबिसीबाट उमेश पाण्डे हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उमेशजी नमस्ते। उमेशजी नमस्ते,
नमस्कार हजुर सर। हजुर,
भन्नुहोस् के छ जिज्ञासा आजको अतिथिसँग?
मेरो जिज्ञासा चाहिँ के हो भने मेरो जमिन अलिक भिरालो टाइपको छ, अनि त्यसमा एक रोपनी बराबर यो थोपा सिँचाइ लगाउँदा कति खर्च आउँछ होला, त्यही जिज्ञासा राख्न चाहेँ।
धन्यवाद, धन्यवाद,
यहाँको लागि प्रश्नको लागि धन्यवाद यहाँलाई। अब भिरालो जमिन भनेर खासै फरक पर्दैन, थोपा सिँचाइ भिरालो जमिनमा पनि हामी गर्न सकिन्छ, पहिलो तपाईँको प्रश्नको उत्तर। र अब एक रोपनीमा कति जति खर्च हुन्छ भन्ने कुरा गर्नुभयो, यो चाहिँ कुन बाली लगाउने हो भन्नेमा पनि अलिकति हामी जानुपर्ने हुन्थ्यो, त्यो प्रश्न अलिक छुट्या जस्तो पनि लाग्यो। र के अरे यदि अहिले हाम्रो धेरै चाहिँ हामीले लगाउने बाली मध्येमा थोपा सिँचाइ लगाउने बाली चाहिँ एउटा टमाटर चाहिँ धेरै नै धेरैजनाले चाहिँ थोपा सिँचाइ टमाटरमा प्रयोग गरेको देखिन्छ। हुन पनि हो, टमाटरलाई चाहिँ थोपा सिँचाइ बाहेक अरू सिँचाइ गर्दाखेरि चाहिँ रोगहरू बढी आउने हुन्छ। यसले गर्दाखेरि चाहिँ टमाटर खेती गर्ने हो भने एक रोपनीको लागि यहाँले चाहिँ 20,000 जति खर्च हुन जान्छ थोपा सिँचाइमा।
धन्यवाद।
धन्यवाद।
हेलो किसानको व्यवसायमा हुनुहुन्छ, हेरी पनि राख्नु भएको छ, आफ्ना जिज्ञासा पनि राखिराख्नु भएको छ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, फोन गर्दै गर्नुहोला। तबसम्मको लागि हामी एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ।
हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान। हामी तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। आज हामीसँग रहनुभएका अतिथि राजन गैरे, जो चाहिँ थोपा सिँचाइ अनुसन्धानकर्ता हुनुहुन्छ र व्यवस्थापक हुनुहुन्छ शितल थोपा सिचाई प्रविधि उद्योगको। शितल थोपा सिचाई प्रविधि उद्योग नेपालको तपाईँहरूले अत्यन्तै विश्वास गर्नुभएको एउटा विश्वसनीय संस्था हो। थोपा सिँचाइको प्रविधि किसान तहसम्म पुर्याउने एक किसिमको यसले आफ्नो परिचय स्थापित यसरी गरिरहेको छ। र अर्को परिचय, यसका सबै सामग्रीहरू नेपालमै निर्माण हुने गर्दछन्, नेपालमै बनेको यो प्रविधि हो। यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। शितल थोपा सिचाई प्रविधि उद्योगले दिने प्रविधि। यतिखेर हामीसँग रामचन्द्र अधिकारीजी धादिङबाट हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ। उहाँसँग म कुराकानी गर्छु। रामचन्द्रजी नमस्ते।
नमस्ते हजुर।
धेरै बेर कुर्नु पर्यो, यसका लागि हामी क्षमा प्रार्थी छौँ।
हजुर
ल भन्नुहोस्, अतिथिसँग के छ जिज्ञासा?
हजुर सुन्नुहोस् न, यो हाम्रो राजन गैरे सरले भन्नुभएको छ के अरे धादिङमा पनि मैले एक्सनबाट सानो कार्यक्रम लगेको छु भन्नुभएको छ होइन। अब थोपा सिँचाइको बारेमा नि अलिकति त्यो अगाडि बढाएर हामीले धादिङमा पनि त्यसका सामग्रीहरू उपलब्ध गराइदिएदेखि हामीले पनि केही सजिलै ढङ्गले थोरै पानीले पनि धेरै तरकारीहरू, बेमौसमी तरकारीहरू उत्पादन गर्न सकिन्थ्यो कि। हजुरहरूले कि भ्यालीभित्रलाई मात्र हो कि बाहिर पनि थोपा सिँचाइको कार्यक्रम अगाडि बढाउनुहुन्छ भनेर मैले गैरे सरलाई यसो प्रश्न सोधेको सर।
धन्यवाद।
प्रश्नको लागि धन्यवाद। अब हामीले यो एक्सन नेपालसँग गरेको कार्यक्रम भनेको स्वच्छ बगैँचा स्वच्छ घर कार्यक्रम हो। यो बगैँचाबाट चाहिँ उत्पादित तरकारीहरू घरको खाएपछि तपाईँको परिवारको पौष्टिक भनौँ न पौष्टिक तत्त्व पनि पाउने भए, सन्तुलित भोजन गर्न पाउने भए भन्ने उद्देश्यले एउटा डिसिए र एक्सन नेपालको उसमा काम गरेको हो। म चाहिँ यो कार्यक्रमको शितल थोपा सिचाई प्रविधि उद्योगको चाहिँ प्रविधि हो र त्यो प्रविधि चाहिँ किसानलाई त्यो स्वच्छ घर स्वच्छ बगैँचा बनाउन लाई प्रोत्साहित गर्ने चाहिँ हामी एउटा चाहिँ पात्र हौँ त्यसको। त्यो जम्मै त्यसमा चाहिँ हाम्रै जेटीहरू भएर चाहिँ काम गरेका छन्।
अनि यो चाहिँ काठमाडौँभित्र मात्रै हो कि बाहिर पनि छ भन्नु खोज्नुभयो?
अब यो काठमाडौँभित्र मात्रै होइन कि प्रविधि त हाम्रो बाहिर पनि छ, विभिन्न जिल्लाहरूमा पाइन्छ।
शीतल थोपा प्रविधि।
यो प्रविधि चाहिँ किसानले किन्न पर्ने हुन्छ। यो चाहिँ अब त्यो भएको हुनाले कार्यक्रम भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेपछि कतै यो फ्रीमा दिएर गरे कार्यक्रम हो कि भनेर भन्नु के अरे सोध्छौँ हामीले, तर त्यो चाहिँ नसोधिदिनु होला। यदि यहाँहरूले चाहिँ हामीलाई पनि त्यसमा इन्भल्भ बनाउनु सर, हामी पनि थोपा सिचाई प्रयोग गरेर चाहिँ आय आर्जन गर्छौँ, कृषिमा लाग्छौँ भनेर भन्नुहुन्छ भने प्रविधिको पैसा पर्छ। हामी धादिङमा काम गरिरहेका छौँ। यसो टेक्निकल सपोर्ट तपाईँहरूलाई प्राविधिक ज्ञान दिनु पऱ्यो भने हामी टाइम मिलाएर चाहिँ तपाईँ कहाँ आएर गरिदिन पनि सक्छौँ।
धन्यवाद। कार्यक्रमको अन्तिममा उहाँले आफ्नो फोन नम्बर दिनुहुनेछ, जहाँबाट तपाईँहरूले अरू थप जिज्ञासा राख्न सक्नुहुनेछ। यतिखेर हामीसँग प्रेमबहादुर तामाङ भक्तपुरबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। प्रेमजी नमस्ते,
हजुर नमस्ते सर।
भन्नुहोस् के छ आजको अतिथिसँग तपाईँको जिज्ञासा?
अतिथिजी नमस्ते हजुर।
नमस्ते।
मेरो चाहिँ खास भनाइ मेरो चाहिँ कि पेसामा चाहिँ म अति इच्छा भएको मान्छे हो। अनि मलाई चाहिँ यो सबभन्दा पहिला त यो बिमा गर्ने कसरी हो, कहाँ हो, के हो, एक नम्बरमा त्यो हजुर। त्यसपछि चाहिँ अनि यो प्लास्टिक सास्टिक भन्छन्, अब त्यो मलाई पनि केही थाहा भएन। म पनि अब यो भक्तपुरको मान्छे हो, गुल्लुको। अनि कहाँ सम्पर्क राख्ने हो, अनि त्यसपछि चाहिँ यो लोनहरू दिन्छ अरे, यो केही अत्तोपत्तो थाहा छैन सर। त्यो पनि यसो अलिकति बुझ्नु पाए हुन्थ्यो। अनि अर्को चाहिँ कुरा चाहिँ के भन्छ भने त्यो कृषिबाट पाउने यो बाख्राहरू हुन्छ नि, त्यो कान लामो लामो सर, त्यो कान लामो लामो भएको चाहिँ त्यो बाख्रा पाल्ने मेरो इच्छा थियो, त्यो कसरी पाल्दा सर मैले अहिले यो?
सिँचाइमा केही छ? सिँचाइको अभाव, पानीको अभाव, पानी पनि राम्रोसँग व्यवस्थापन के गर्ने भन्ने केही छ जिज्ञासा?
हजुर हजुर।
पानीको पानी पनि चाहियो राम्रोसँग, सिँचाइ थोपा सिँचाइ प्रविधिहरू केही त्यस्ता चाहिएको छ? धन्यवाद। अब उहाँले बिमाको कुरा गर्नुभएको थियो, भक्तपुरमा हुनुहुन्छ, वास्तवमा तपाईँ त राजधानीमा हुनुभएको मान्छे, तपाईँले जिल्ला कृषि विकास कार्यालयमा सबैभन्दा पहिला सम्पर्क राख्नुहोस्।
अनि त्यसै गरी जिल्ला पशु सेवा कार्यालय पनि छ, त्यहाँ तपाईँले सम्पर्क राखिहाल्नुहोस्, तपाईँ नजिकै हुनुहुन्छ। यदि केही सिप चलेन, कतै जानकारी पाइएन भने ललितपुरको हरिहर भवनमा आउनुहोस्, जहाँ पशु सेवा कार्यालय पनि छ, जिल्ला कृषि विकास कार्यालय पनि छ। त्यहाँ चाहिँ तपाईँहरूले आएर भन्नुहोस्, विभागीय प्रमुखहरूसँग भेट्नुहोस्, यो यो चिज चाहियो भनेर तपाईँहरूले भन्नुभयो भने सहज हुन्छ। अथवा हेलो किसान नियमित हेर्दै गर्नुहोला, हामी कुनै न कुनै दिन ती सम्बन्धित व्यक्तित्वहरूलाई यहाँ लिएर आउनेछौँ र उहाँहरू आएको बेलामा तपाईँहरूले यी जिज्ञासा राख्नुभयो भनेदेखि त्यो जिज्ञासाको समाधान तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र आज चाहिँ हामी तपाईँसँग तपाईँको एरियामा पानी छैन, पानी नहुँदा हुँदै पनि कसरी चाहिँ पानीलाई सङ्कलन गरेर खेतीपाती गर्न सकिन्छ भन्ने सवालसँग मात्रै अन्तर सम्बन्धित रहन्छौँ। 55 30 222मा फोन गर्दै गर्नुहोला। राजनजी, अब यी सवालहरू उठिरहँदाखेरि थोपा सिँचाइ चाहिँ अहिले पहाडी क्षेत्रहरूमा अलिक बढी रुचाइएको प्रविधि हो कि जस्तो लाग्छ, तराईमा अलिक कम हो, मेरो जिज्ञासा।
यो सही कुरा हो। के अरे पहिला थोपा सिँचाइको हामीले जुन अनुसन्धान गऱ्यौँ, अनुसन्धान गर्दाखेरि पनि मध्य पहाडी क्षेत्रलाई लक्षित गरेर गरेको अनुसन्धान गरे प्रविधि भयो। यो तल खोला बगिरहन्, माथिका डाँडा माथि डाँडा सुक्खा छ होइन, त्यो ठाउँमा चाहिँ दुई चार गाग्रो पानी किसानले बटुल्न सकेर त्यहाँबाट चाहिँ सिँचाइ गर्न सक्यो भने पनि एक डेढ रोपनी जग्गामा के अरे व्यवसायिक तरकारी खेती लगायो भने त उनीहरूले आम्दानी लिन सक्छन् भन्ने कन्सेप्टबाट पनि यो थोपा सिँचाइको जन्म भयो नेपालमा है। त्यो अवश्य नै हो है। तर तराईमा चाहिँ के छ भने अलिकति हामी 10 फिट जति बढीमा गयो भने 10 फिटमा पानी आउँछ हेर्नुहोस् होइन तलबाट। अनि पानी आएपछि त्यो पानीबाट चाहिँ बोरिङ सोरिङ लगाएर भए पनि मान्छेले भनौँ न सानो बोरिङ होइन, त्यति दुःख चाहिँ पहाडको।
पानीको त्यति दुःख हुँदैन है। धन्यवाद। यतिखेर हामीसँग बाबुराज मैनाली सर्लाहीबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। बाबुराजजी नमस्ते,
हजुर नमस्कार।
भन्नुहोस् के छ अतिथिसँग तपाईँको जिज्ञासा?
म चाहिँ सर यो आँप खेती छ यहाँ। हजुर हजुर, यो आँप खेतीमा चाहिँ थोपा सिँचाइ कति प्रभावकारी हुन्छ? हाम्रो उत्तर बिहारमा सुक्खा क्षेत्र हो, अनि यो आँप बालीलाई चाहिँ थोपा सिँचाइ अन्तर्गत के गर्न सकिन्छ? आँपको दानाहरू सुक्खा सिजनमा बढी झर्छ, यो कतिको प्रभावकारी हुन्छ थोपा सिँचाइ?
धन्यवाद, धन्यवाद,
प्रश्नको लागि धन्यवाद। पहिला त अब सिँचाइ भन्ने बित्तिकै कतिको आँपको लागि होइन कि जेको लागि पनि प्रभावकारी नै हुन्छ, नहुने होइन। तर आँपको लागि सिँचाइ थोपा सिँचाइ पनि हामी गर्न सक्छौँ, तर अलिकति हामी चाहिँ अलि व्यावसायिक रूपमै धेरै नै आँप खेती गर्ने तरिकाले जाउँ। आँपमा चाहिँ थोपा सिँचाइ एकदम राम्रो हुन्छ, आँपमा हुन्छ, सुन्तलामा हुन्छ। जति बेला हामीले पानी दिनुपर्ने हो त्यति बेला चाहिँ पानी हुँदैन, सुक्खा हुन्छ आँपलाई। आँपलाई पानी चाहिने भनेको फागुनदेखि भनौँ न फागुन चैत माघमा नै चाहिन्छ। सुन्तलालाई मङ्सिरदेखि दिनुपर्छ। यति बेला चाहिँ हाम्रो मुहानहरू सुकिसकेका हुन्छन्। त्यो भएको हुनाले आवश्यक चाहिँ एकदम छ। थोपा सिँचाइमा गइयो भने चाहिँ राम्रो हुन्छ। आँपको भेराइटी पनि राम्रै छानौँ, जुनले धेरै फल दिन्छ त्यस्तो किसिमको आँप र धेरै नझ्याङ्गिने होइन, त्यस्तो किसिमको आँपको जात छानेर के अरे थोपा सिँचाइ गर्न सकिन्छ। यसको लागि चाहिँ अब हामी सम्पर्कमा रहिराखौँ। हामी अन्तिममा चाहिँ यो कार्यक्रमको अन्तिममा हामी शितल थोपा सिँचाइ प्रविधि उद्योगको एउटा भनौँ न कन्ट्याक्ट नम्बरहरू दिन्छौँ, त्यसमा फोन गर्दै गर्नुहोला, अवश्य नै हुन्छ यो आँपको लागि चाहिँ।
धन्यवाद। यतिखेर बेनु सेडाई तेह्रथुमबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। बेनुजी नमस्ते,
हजुर सर नमस्कार। मेरो जिज्ञासा चाहिँ
भन्नुहोस् अतिथिसँग के छ जिज्ञासा तपाईँको?
अलैँचीमा, हामी अलैँची व्यवसायिक कृषक हो। अलैँचीमा चाहिँ यो थोपा सिँचाइ कतिको प्रभावकारी हुन्छ र यो थोपा सिँचाइ भन्ने प्रोग्राम चाहिँ नेपालको 75 जिल्लाको कृषि विकास कार्यालयबाट हामीले उपलब्ध गराउँछौँ कि यसको माध्यम के छ? अनि यो अलैँचीलाई एक रोपनी जग्गामा यसको थोपा सिँचाइ गर्नको लागि कति लागत हामीले कृषकले खर्च गर्नुपर्छ भन्ने मेरो जिज्ञासा अतिथि सरलाई।
धन्यवाद,
प्रश्नलाई धन्यवाद। अब यो अलैँचीको कुरा गर्ने हो भने हुन त अब नेपालमा कालो सुन भनेर चिनिन्छ अलैँची। अलैँचीको सिँचाइको कुरा गर्दाखेरि हामीले अलैँची विकास केन्द्र फिक्कलमा अलैँचीको बेर्ना उत्पादनको लागि चाहिँ हामीले थोपा सिँचाइ प्रविधि युज गरेको छौँ। बेर्ना उत्पादनलाई त्यो भनेको त स्क्रिन हाउसहरूमा बेर्ना उत्पादनको लागि गरे हो, त्यो राज्यको पैसा हो, अलिकति महँगै परे पनि केही फरक पर्दैन भनेर त्यहाँ गरे हो। किसान लेभलमा गर्दाखेरि थोपा सिँचाइ अलैँचीलाई नहुने होइन, हुन्छ, तर महँगो चाहिँ धेरै महँगो पर्न जान्छ। यसको अब थोपा सिँचाइ नै गर्नुहुन्छ भने चाहिँ अलैँचीलाई एक रोपनीको लागि अरू तरकारीको लागि चाहिँ हामीले चाहिँ के अरे 20,000 खर्च हुन्छ भने यसको ठ्याक्कै डबलै खर्च हुन जान्छ। यो भएको हुनाले हामीले अलैँचीको लागि सिँचाइ भनेर स्प्रिङ्कलर सिँचाइलाई चाहिँ हामीले गर्न सकिन्छ, तर अब थोपा सिँचाइ चाहिँ महँगो चाहिँ महँगै पर्न जान्छ।
धन्यवाद। यतिखेर चन्द्रबहादुर विक हामीसँग बाह्रबाट हुनुहुन्छ। आजको लागि अन्तिम हाम्रो जिज्ञासु पनि हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी गरौँ। नमस्ते चन्द्रजी, नमस्ते,
हजुर।
भन्नुहोस् के छ जिज्ञासा आजको अतिथिसँग?
ए मैले सुन्नुहोस्, म यो डुमरबाना 12बाट होइन, अनि यहाँ मैले एक कट्ठा लगभग सवा कट्ठा जतिमा खोर्सानी लगाएको थिएँ।
हो,
अनि खोर्सानीमा कस्तो भयो भने त्यो कालो डन्ठी देखिने, अनि कालो डन्ठी देखेपछि अनि खोर्सानी मर्ने, अनि ओइलेर जाने, अनि त्यसको के उपचार?
सिँचाइ कतिको छ तपाईँकोमा?
हजुर,
सिँचाइ कतिको छ?
सिँचाइ त छ, सिँचाइ त।
धन्यवाद। अब यसको जवाफ आज तपाईँले प्राप्त गर्न सक्नुहुन्न। कुनै दिन तरकारी विज्ञहरू आउनुभयो भनेदेखि उहाँहरूले यी जिज्ञासाहरूको समाधान दिनुहुनेछ। अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर,
अन्तिममा आम किसानलाई बताइदिनुहोस्, थोपा सिँचाइ प्रविधि किन किसानले प्रयोग गर्ने, किन किसानले चाहिँ यो प्रविधिलाई चाहिँ नि आत्मसात गर्नुपर्छ,
अब थोपा सिँचाइ प्रविधि पानी बचत गर्ने एउटा कृत्रिम तरिका पनि हो, थोपा सिँचाइ प्रविधि पद्धति पनि हो। र एक त यसले पानीको बचत गर्ने भयो, दोस्रो कुरो यसले लेबर सेभ गर्ने भयो। भनेको मतलब त्यहाँ पानी हाल्दै हिँड्न परेन बोट बिरुवालाई, एउटा ड्रममा पानी हाल्यो, त्यो गेट बल खोलिदिएपछि सर र आफ्नै हिसाबले बोटमा पानी खस्ने भयो। अर्को जमिनको उर्वरा शक्ति जुन छ त्यसलाई कायम बनाएर राख्छ यो यस्तो सिँचाइ गर्यो भने। अब अर्को कुरा चाहिँ यसको फाइदा के छ भने यसबाट उत्पादन भएको फल क्वालिटी फल हुन्छ है, गुणस्तरको हुन्छ र अरू सिँचाइ गरेको तुलनामा यो चाँडो पनि निकाल्न सक्छौँ हामीले। चाँडो निकाल्ने बित्तिकै भाउ राम्रो पायो। र अब यो प्रविधि चाहिँ अरू कुनै प्रविधिबाट सिँचाइ गर्नुभन्दा यो प्रविधिबाट हामीले चाहिँ सिँचाइ गऱ्यौँ भने 60% पानी चाहिँ यसले बचत गर्छ है, ठुलो कुरा हो।
बचत गर्छ। कति ठुलो कुरा भयो। अब मानौँ कसैलाई यसका बारेमा अझ बढी बुझ्नु छ र यो प्रविधि प्रयोग गर्नु छ भने कहाँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
यो प्रविधि थोपा सिँचाइ प्रविधि हाम्रो नेपालकै पहिला र एकमात्र थोपा सिँचाइ प्रविधि उद्योग, शितल थोपा सिँचाइ प्रविधि उद्योग ललितपुरको ग्वार्खुमा छ। यसको के टेलिफोन नम्बर 01 520 2155 एउटा, 01 520 1 103 01 520 3688 है, 01 520 3688 अर्को छ।
यही एउटा भने 3688।
यो नम्बरमा सम्पर्क गरेर यो थोपा सिँचाइको विषयमा सबै बुझ्न पनि सकिन्छ र आएर हामी हुन्छौँ त्यहाँ, आएर हामी भलाकुसारी गर्न पनि सक्छौँ।
अब हामीलाई त देशैभरबाट हेरिरहनु भएको छ, अन्य क्षेत्रमा पनि शाखा कार्यालयहरू कहीँ छन्?
अन्य क्षेत्रहरूमा हाम्रो विभिन्न देशहरूमा चाहिँ के विभिन्न जिल्लाहरूमा चाहिँ हाम्रो देशैभरि 68वटा डिलरहरू छन्, ती भनेको एग्रोभेटहरू हो। अब यो चाहिँ हामीले एग्रोभेटलाई चाहिँ सबै डिलरको रूपमा गराएको छौँ भने हामीले यहाँहरूलाई थोपा सिँचाइको विषयमा केही जानकारी अथवा डिलरहरूबाट कुनै प्राविधिक सहयोग पनि दिन सक्नुहुन्छ। डिलरले गएर शितल थोपा सिँचाइको डिलर चाहिँ कुन एग्रोभेट हो भनेर सोध्नुभयो भने जिल्लामा सदरमुकाममा गयो भने पत्ता लाग्छ, जसले पनि बताइदिन्छ।
जसले पनि बताइदिन्छ
नभए जिल्ला कृषि विकास कार्यालयहरूमा सम्पर्क गर्दाखेरि पनि हुन्छ भने, अथवा कृषिसँग काम गर्ने सङ्घ संस्थाहरू आफ्नो जिल्लामा कुन छ तिनीहरूसँग पनि सम्पर्क गर्नुभयो भने हामीले विभिन्न यो कृषि पत्रिकाहरूमा पनि हामीले यो एडभर्टाइजमेन्ट गरेका छौँ भने त्यसको आधारमा पनि उहाँहरूले पनि यहाँहरूलाई बताइदिन सक्नुहुन्छ। नभए यही कम्पनीको वेबसाइटमा कसैले इन्टरनेट चलाउनुहुन्छ भने वेबसाइटमा www.shitaldripnepal.com भनेर हेर्नुभयो भने त्यहाँबाट पनि सर्च गरेर हेर्न सक्नुहुन्छ।
पनि सर्च गर्न सक्नुहुन्छ। हवस् त, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद
हस्, मलाई पनि यो कृषि टेलिभिजनले नेपालकै एउटा कृषि र पहिलो कृषि टेलिभिजनले अब यो हेलो किसान कार्यक्रममा बोलाएर मैले अब 2052 सालदेखि थोपा सिँचाइको अनुसन्धान र विकास र गरेर हिँडेको व्यक्तिको एउटा अनुभव चाहिँ यो श्रोतामा जसले आज टेलिफोन गरेर प्रश्न राख्नुभयो त्यो उहाँहरू त छँदैछ, तर टेलिभिजन हेरेर बस्नुभएका सबैलाई चाहिँ यो के अरे मेरो अनुभवहरू सुनाउन पाउँदाखेरि यस टेलिभिजनलाई र श्रोताहरूलाई पनि धन्यवाद।
सबैलाई, धन्यवाद धन्यवाद धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ, राजन गैरेसँग कुराकानी गऱ्यौँ। पक्का पनि यो शुभारम्भ हो, हामी फेरि अन्य श्रृङ्खलाहरूमा उहाँलाई लिएर आउनेछौँ र यो प्रविधिको बारेमा अझ विस्तृत जानकारी अथवा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हेलो किसान यो श्रृङ्खलाबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।